मैले उहाँलाई होइन, उहाँ म्यामलाई मैले त्यत्रो धेरै त्यस्तो चिजहरू आफूले थाहा पाएपछि मैले साँच्चै नै कति कति ठुलो मिस्टेक गरेछु लाइफमा भनेर मैले उहाँलाई यति धेरै सरी पनि भनेँ त्यो टाइममा। त्यसपछि उहाँले मलाई अब लाग्यो नि त होइन, अब जे जस्तो भए पनि अब मैले मेरो के भन्छ उहाँको दाइलाई, उहाँको मम्मीलाई मैले त्यसपछि कल पनि गरेँ, यस्तो चिजहरू रहेछ यहाँले मलाई सेयर नगर्नु भएको भनेर। मेरो आफ्नो मन दुखाइ थियो। उहाँहरूलाई त मैले के भन्ने होइन, आफ्नै मान्छे त्यस्तो भइसकिसकेपछि आफूले कति धेरै विश्वास गरेको मान्छेले फेरि पनि यो तरिकाको आफूले आफूलाई हर्ट हुनु नै थिएन होइन। किनभने म हिजोको दिनै जस्तो उहाँले भनेअनुसारको म आफूले भोगेको मान्छे डेफिनेटली कस्तो हुन्छ भने, म फर इक्जाम्पल अब मैले उहाँको जस्तो सिचुएसन भएको छ भने म त्यो अरू छोरी मान्छेलाई मलाई त्यो सिचुएसन दिन मन लाग्दैन। टिल त्यो टाइमसम्म म साँच्चै नै अन्जान थिएँ यो चिजमा र मैले मेरो गल्तीलाई मैले एकदमै धेरै रियलाइज पनि गरेको थिएँ क्या, एकदमै रियलाइज गरेको थिएँ मैले मेरो गल्तीलाई। त्यही भएको कारणले मैले उहाँलाई उहाँको फ्यामिलीलाई राखेर आजदेखिको तँसँगको मेरो कुनै पनि रिलेसन छैन भनेर मैले यी चिजहरू मैले साथीलाई सेयर गरेर पनि त्यसपछि म यो मान्छेसँग म कुनै पनि सिचुएसनमा म बस्न सक्दिनँ भनेर उहाँ रुम सिफ्ट भएर उहाँको दाइले लिएर जानुभयो पछि त्यो दिनबाट है। र मैले उहाँलाई त्यत्रो धेरै सरी भनिसकेपछि उहाँले फेरि एकछिनमा कुन आइडीले हालिदियो भिडियो होइन, मैले दिदी हेर्नु न अघिको भिडियो हजुरको तानेर हालिदिएको रहेछ, त्यो आइडीलाई एकचोटि रिक्वेस्ट गरिदिनु न, हजुरको भिडियो हालिदिएको रहेछ, जुन भिडियो मेरो लागि बनाउनु भएको थियो हजुरले भनिसकेपछि त मान्छ होला नि, कति धेरै भाइरल भयो, सबैलाई मेन्सन गरेको थियो है त्यसमा। अनि खै अब मैले हालेको हो होइन, मैले हालेको थिएँ, मैले हटाइदिइहालेँ, अब अरूले गर्छन् भन्दा त्यो मेरो प्रब्लमको कुरा पनि होइन, म अब अमेरिका बस्ने मान्छे, मेरो टाइमिङ पनि मिल्दैन, मेरो 3टा बच्चाहरू पनि छ, यो त्यो यस्तो तरिकाले भन्नुभयो क्या। अनि उहाँले फेरि लेख्नु पनि भयो भिडियो हटाइदिनु ल भनेर, त्यति र त्यति भनिसक्नु भएको थियो होइन दिदी। त्यसपछि मलाई अगाडिको टाइमसम्मको त मसँग त हजुर आइपुग्नु भएकै थिएन र मैले हजुरको बारेमा केही भनिनँ। मसँग आइपुग्दाखेरि हजुरले मलाई कस्तोसम्म गर्नुभयो, now I want to explain है त। त्यसपछि हजुरले दिउँसो लाइभ बसेर मैले सरी भनेकी थिएँ होइन, मैले मेरो गल्ती मैले महसुस गरेकै थिएँ, मैले उसको फ्यामिलीसँग कुरा गरेकै थिएँ, उसलाई उसको दाइले लिएर पनि जानुभएको थियो। र कस्तो भयो भन्दा म जे हुन त मलाई भइरहेको थियो नि त, त्यहाँ मलाई पनि भइरहेको थियो नि त, हजुरलाई पनि भइरहेको थियो, मलाई पनि भइरहेको थियो नि त त्यो चिजहरू, त्यो फेस त मैले पनि गरिरहेको थिएँ नि त। कस्तो गर्नुभयो भने गाडीमा बसेर लगभग 17-18 हजारजना मान्छे लाइभमा रहेछ त्यो बेला। मलाई एक्कासी लाइभ सेयर आयो, हजुर बसेर अब म मेरो कहानी स्टार्ट गर्छु भनेर फर्स्टदेखि I don't know हजुरलाई कसले उकासो या के भयो त्यो मलाई सडनली थाहा छैन। लगभग 4 घन्टा हजुर लाइभ बस्नुभयो, अधिकांशले देखेको छ यो चिजहरू। लाइभ बसेर हजुरले आफ्नो हस्बेन्डले होइन हजुरलाई के गरो कसो गरो के भन्नु कसो भन्नु सबै भन्नुभयो। मलाई म नेपाल जाँदाखेरि मेरो हस्बेन्डले मलाई रेप गरोसम्म भन्नुभयो, त्यो सुन्न सक्ने नसक्ने सबै भन्नुभयो। तर ती हजुरको हस्बेन्डलाई त्यो बेला हजुरको हस्बेन्ड हुनुहुन्थ्यो भन्नुभयो, मलाई त्यो कुरामा पनि मलाई केही थिएन। लास्टमा हजुरले मलाई के भन्नुभयो भन्दाखेरि के सोचेर गर्नुभयो, मलाई हजुरको यस्तो नियत छ भन्ने पनि मलाई थाहा थिएन कि दिदी। फेरि हजुरले के भन्नुभयो भने मैले मनुलाई फोन गरेर मैले त्यत्रो रिक्वेस्ट गरेँ, तर उसले त मलाई कस्तो जवाब दियो भन्दा म तपाईँको बुढालाई छोड्नै सक्दिनँ होइन, जे गर्न मन लाग्छ गर्नु भनेर जवाब दियो, त्यो भएर मैले यसरी लाइभ आउन बाध्य भएँ। What is this? के यो चिज हजुरले बोलिदिनु भयो कि त्यो लाइभमा? त्यसपछि मैले हजुरलाई टेक्स्ट गरेँ, म यो टेक्स्ट पनि राखिदिन्छु सबै, यो सब पार्ट सकिसकेपछि म टेक्स्टहरू पनि राखिदिन्छु हजुरलाई गरेको। मैले हजुरलाई लेखेको छु, दिदी मैले कहिले भने यो चिज कि मैले यस्तो म तेरो हस्बेन्डलाई छोड्दिनँ भनेर मैले कहिले भने यो चिजहरू भन्यो भन्दा कस्तो यति टक्सिक मान्छे है, बोलेर नसकिने रहेछ। त्यसपछि हजुरले मलाई हिजोसम्मको गरेको दिनहरू म भन्छु कि स्टार्ट मात्रै हुँदैछ। यो चिजहरू यस्तो भाइरल भइदियो, यस्तो भाइरल भइदियो होइन, सबतिरबाट टेन्सन। अब हेर्नु, म एक्लै छु यो ठाउँमा, मैले जवाफ दिने ठाउँ पनि छैन, मैले बोल्ने ठाउँ पनि छैन। मैले साथीलाई फोन गरेँ, ओ हेर्न यस्तो यस्तो भयो भनेर। सो फाइनली के गर्नुभयो भने उहाँले, उहाँको अहिले उहाँ हस्बेन्डले, म एकदमै सत्यवादी मान्छे के, नारीलाई चाहिँ एकदमै सपोर्ट गर्ने मान्छे, हजुरले नारीलाई सपोर्ट गरिरहँदा नि दाई, अहिले चाहिँ दाई भन्न चाहे, सभ्य भाषामा सभ्य भिडियो बनाएको छु, दाई भन्न चाहे, नारीलाई सपोर्ट गर्छु भन्ने त्यो टाइममा त हजुरलाई पनि थाहा थियो, मलाई बहिनी भन्नुहुन्थ्यो। मैले हरेक प्रब्लमहरू हजुरलाई सेयर गरिराख्दाखेरि यी चिजहरू मेरो लाइफमा भइरहेको छ है भन्दाखेरि हजुरलाई पनि थाहा हुन्थ्यो। ती चिजहरू मलाई त्यही बेला किन सजेस्ट गर्नु भएन र त्यो टाइममा आएर हजुरलाई एकदमै मानवता भन्ने चिज बाहिर आयो। हजुरले के रिजन देखाउनु भयो भने कुनै छोरी मान्छेलाई ल्याएर नराम्रो चिज भन्नु डेफिनेटली भन्छ नि, किन भन्दैन र? मलाई यसले यो पनि गर्यो त्यो पनि गर्यो भनेको छ, यो पनि गर्यो भनेको छ नि, बोल्दैन र? चुप पनि बोल्छ दाइ, चुप पनि बोल्छ के। अब हजुरको बारेमा पनि बोल्ने दिन आउँदैछ, पहिला यो सर्ट आउट गरौँ मेरो साइडको। सो मैले उहाँलाई यति धेरै राम्रोसँगले सरी भनेर गरेको थिएँ होइन। त्यसपछि मलाई थाहा भयो कि उहाँ त कस्तो हुनुहुँदो रहेछ भन्ने, भक्कु पनि बोलाएछ नभएको पनि बोलाएछ होइन। किनभने नर्मली कुनै मान्छेसँग टाइम स्पेन्ड गरिरहँदाखेरि मसँगको रिलेसन कस्तो छ उहाँलाई थाहा छैन, उहाँसँगको रिलेसन उहाँको कस्तो थियो मलाई थाहा छैन। मैले देखेको चिज जति देखेँ त्योभन्दा मलाई अरू केही पनि थाहा छैन। जति मैले उहाँहरूको च्याटिङमा देखेँ या जति मैले उहाँको मुखबाट सुनेँ त्योभन्दा मलाई केही पनि थाहा छैन। र म उहाँको आजको दिनसम्म उहाँको विषयलाई लिएर मैले यो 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 म कहिले भन्दा पनि भन्दिनँ, म भन्दा पनि भन्दिनँ, मैले भनेको पनि छैन, उहाँको टपिक म ल्याउँदिनँ पनि मेरो घरमा। र उहाँले त्यो कुराहरू गरिसकेपछि अब झन् पब्लिकमा कस्तो भयो भने मैले ती म त कस्तो भन्दाखेरि मैले कहिले फेसै नगरेको कि एउटा नेगेटिभ कमेन्ट पनि नआएको चिजहरू एकैचोटि मलाई त त्यो सुन्नै नसक्ने शब्दहरू 20,000 25,000जना मान्छेले एकैचोटि बोल्दा मलाई कस्तो फ्रस्ट्रेसन भयो होला। कुरा राखौँ कसले राखौँ होइन। त्यसपछि मैले के भने प्लिज हेर दाइलाई नबोल्नु भन्न, दाइलाई त थाहा छ त कि के हो रियालिटी भनेर, दाइलाई प्लिज सम्झाइदिएन भनेर मैले यसरी हात जोडेर म कति रोएँ होला होइन।